Sewa semuna sewanne jharakta tangkungsa angka Rita Rai Rarahang kachipen Ridum Padum nangka tupma onimpang tangchiang yakyang khanan jharaka to enum yama yakyang Saptakoshi FM 90 megahertz. Hanan chuda angka yunganga angka chuda hanan ta yungyan bentari kachipen enni panini yanganga yakyang. Anka website www.skonline.com yungyang yakyang khonki Facebook dangka khonki Hamro Patro dangka chang khanan ne enma taram. Kachipen on goringeta tasintum yama yakyang khonki aisang amna khimkhimda tachiya yakyang bentari enni pani nyanganga yakyang. Kachipenda ekhapda akhala akhala o kachipen li tasintum yama yakyang aichengka Tawang chuda hanma chepma nimpang tangchiang yakyang Tawang sangma yungyang khonki Tawang dimammu Tawang khauko khauko tuada Tawang chuda hanchia chipchia khanan na chai nuluk en mange dot nyanganga yakyang. Hanan chuda Tawang o sinma yujungma busida engka jarak che nimpang ayo Tawang chaptu cham yungsung yang yakyang अनमोल रचना निकी मछाप्ताउ याक्याङ काछाप आयो Tawang मयुङयाङ खन्की केन्छामी विक्रम राई खन्की साकोङ युङयाङ सुनिता थेगिम ओ छाम एनाङानुम छाम देङसदा तावाङलाई सायाटुप खन्की सिनमायु युङसुङे। हाङछामिच्यु तावाङ छाप्तु छाम तयनुम चिम याक्याङ आम्नु नवा नुवानि मिनगाङा engkanoko छाम बड्डे बड्डे नुआनु अनाम्पक इम्मा गरिरा एयाङसा एयाङसा इम्मा डोट मजाले आन्दखुपिय खानान चाहिँ मनिङको छाम एनानुम युट्युब च्यानल दा चाहिँ खानान ना ढिटमा तरम ओको छाम खन्की आयो Tawang मयुङयाङ बालिका बान्तावा राई होच डहानमा चेपमाउ निम्पाङ टाङची आउ याक्याङ खन्की पुर्खौली खिम भोजपुर हत्या गरी तेन्तुवा 6 होमताङ खन्की पुक्खा खिम भद्रपुर झापा खन्की आइमिचे कामम याङसा खन्की अनिङे आफियो कामम याङसा मयुङयाङ याक्याङ हङकङ दा खन्की आइमिचे प्याउली उपन्यास मलैसाकी नेपाल मलन्टा याक्याङ मोहिदा बेन पनिना न्याङसा नानाला डोटमा डोटमा कि बेन अपुआङकी आइ हानमा चेपमा निम्पाङ टाचिया चिया याक्याङ इन्का Tawang याङ हातङाङा। कार्यक्रम रिदुम पादुममा सेवा अनि स्वागत गर्न चाहन्छु नाना तपाईलाई।
सेवा सबैमा कार्यक्रम सुनिराख्नु भएको मैले बान्तावा चाहिँ अलि मिसी जान्छ र नेपालीबाटै भन्छु है त, सरी यसको लागि चाहिँ माफी चाहन्छु।
ज्यू। ज्यू। झारक हाङसामी चाहिँ आनका चाहिँ झारक टुपमा निम्पाङ झारका सिनमा निम्पाङ नेपाली यङमा डाङे चाहिँ हान्ची चाहिँ चेप्सी चाहिँ याक्याङ खोज्नेसा खानन्ना चाहिँ झारक सा ततु तुन्नङ खोज्नेसा चाहिँ आनका चाहिँ नेपाली यङ डाङे हान्ची चाहिँ याक्याङ। नाना सन्चै हुनुहुन्छ?
हजुर, सन्चै सन्चै। सर्वप्रथम त सप्तकोशी एफएम सुनिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई अनि सञ्चालिका हजुर रिता राराङलाई बाड्डे बाड्डे आलाङ्ने।
ज्यू, तुमलाङने। सबैभन्दा पहिला बधाई तपाईलाई दिन चाहन्छु प्याउली उपन्यासको लागि।
हजुर, धन्यवाद बहिनी।
अनि यो अनमोल रचनाको लागि पनि तपाईलाई बधाई दिन चाहन्छु।
हस्, धन्यवाद।
कतिको खुसी हुनुहुन्छ प्याउली उपन्यास सम्पूर्ण दर्शकमाझ अनि शुभचिन्तक आफन्तमाझ ल्याइ पुर्याउन सफल हुनुहुँदा?
म एकदमै खुसी छु, अहिले चाहिँ एकदमै खुसी छु। अब कार्यक्रमहरू पनि त्यसरी नै भइरहेछ होइन। जे सोचेको थिएँ, एउटा सपना थियो किताब लेख्ने, त्यो पुरा भएको छ। पुरा भएर हजुरहरूको माझ, हजुरहरूको सामुन्ने आइसकेको छ। म एकदमै खुसी छु।
सपनालाई चाहिँ विपनामा परिणत गर्नलाई कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँले?
सङ्घर्ष त गर्नु पर्यो, तर आफूले मनले चाहिसकेपछि चाहिँ जुनै पनि कुरा गर्न सकिन्छ भन्ने लाग्छ मलाई। अब यो पनि एउटा मेरो सपना थियो, मैले गर्न चाहेको थियो, त्यसलाई मैले पुरा गरेँ। हजुर।
कति साल लाग्यो यो उपन्यास तपाईँले सम्पूर्ण माझ ल्याउनको लागि?
यो लगभग 1.5 सालदेखि अलिक बढी, 14 महिना यस्तै। हजुर।
व्यस्त हुनुहुन्थ्यो, अब काम पनि गर्नुपर्ने अवस्था, प्लस अब आफ्नो पनि समय नहुने, कसरी यो उपन्यास चाहिँ अब लेख्ने समय जुर्यो हजुरलाई?
हजुर, त्यो सबैभन्दा ठुलो कुरो इच्छा शक्ति रहेछ। इच्छा शक्ति पनि रहेछ। फेरि म एक्लै छु हङकङमा, अब कसैलाई परिवारलाई समय दिनु परेन, कसैलाई समय दिनु परेन। कामबाट आएर पनि अब अनि त्यही अलिअलि अलिअलि गर्दै, सबैभन्दा ठुलो कुरो फेरि पनि भएन इच्छा शक्ति नै रहेछ। मनले चाह्यो भने चाहिँ जे पनि गर्न सकिन्छ भन्ने लाग्छ।
इच्छा शक्ति चाहिँ हुनु पर्यो, हिम्मत हार्नु भएन हैन?
हुनु पर्यो, हजुर।
समस्याहरू आउँदै जान्छ हैन, समाधान गर्दै जाने। प्याउली उपन्यास जन्माउनु भयो र यसलाई अब सम्पूर्ण दर्शकहरूको माझमा अथवा उहाँहरूको हातमा पुर्याउनु भएको छ। कस्तो कस्तो उहाँहरूको प्रतिक्रियाहरू आइरहेको छ?
प्रतिक्रिया एकदमै राम्रो आइरहेछ। अब मेरो अगाडि पनि पछाडि पनि हैन, अब सरल भाषामा लेखिएको, कतिले चाहिँ मेरै कथा लेखे जस्तो लाग्यो भन्नुभएको छ भन्नु उनीहरूले हैन। कतिले चाहिँ अब फेसबुकतिरै लेखिराख्नु भएको छ, एकदमै राम्रो लाग्यो, पढ्दा अल्छी नलाग्ने, सरल तरिकाले बुझिने भाषामा, रोकिन मन नलाग्ने भनेर अहिलेसम्म आएको फिडब्याकहरू चाहिँ राम्रै छ।
तपाईँ भाग्यमानी हुनुहुन्छ, काठमाडौँमा पनि यसको विमोचन भयो, धरानमा पनि, अब सायद हङकङमा पनि हुन्छ होला।
अब बिर्तामोड र झापामा भद्रपुरमा हुँदैछ।
ओहो, त्यसो भए त झन् धेरै भाग्यमानी, झन् धेरै बधाई तपाईँलाई।
एकदमै मलाई सबैले माया गरिराख्नु भएको छ, त्यसमा चाहिँ म भाग्यमानी पनि र खुसी पनि लाग्छ। भाग्यमानी
तपाईँ व्यस्त हुनुहुन्छ?
अहिले व्यस्त।
कति दिनको छुट्टीमा आउनुभएको?
एक महिनाको छुट्टी।
ल, एक महिना त तपाईँको बित्न लाग्यो होइन र?
बित्न लाग्यो, अब 10-15 दिन, 10-12 दिन छ भनौँ न।
जे सदुपयोग गर्नुहोला, शुभकामना। अब बिर्तामोड झापामा पनि कहिले छ कार्यक्रम त्यहाँ चाहिँ?
बिर्तामोडमा 16मा छ।
हजुर।
झापामा चाहिँ 18मा, भद्रपुरमा चाहिँ 18मा छ।
लगातार। त्यसपछि यो हङकङ पनि।
हङकङ पनि।
यो उपन्यास एकदमै राम्रो छ, मैले पनि पढिरहेको छु, मेरो हातमा परेको छ। र तपाईँले भन्नुभयो जस्तै अथवा अरूले भन्नुभयो जस्तै रोकिनु मन लाग्दैन, यस्तो सरल तरिकाले बगेको छ होइन, र एकदमै सरल शब्दहरू रहेको छ। आदरणीय दर्शकज्यूहरूलाई चाहिँ म यही भन्न चाहन्छु, रेडियो प्रेमी हाम्रो सम्पूर्ण साथीहरूलाई चाहिँ यो उपन्यास तपाईँले पनि पढ्न सक्नुहुनेछ र एकदमै धेरै निकाल्नु भएको रहेछ।
हजुर, हजार कपी निकालेछ।
हजुर,
हजुर, लगभग अब त सकिन सकिन लाग्यो जस्तै छ।
दोस्रो संस्करण पनि छिटो नै
अब सायद हुन सक्छ।
उपन्यास लेखनमा नि कसरी लाग्नुभयो?
उपन्यास लेखन चाहिँ मैले कथा, कविता, संस्मरणहरू त सानो सानो थोरै थोरै लेखिरहेकै हो। अब यो उपन्यास त मैले त्यो मेरो लेखकीयमा पनि भनिसकेको छु। यो चाहिँ मेरो आफ्नै कथा हो, 80% चाहिँ आफ्नै कथा हो। अब आफ्नै कथा, अब मेरो छोरीसम्मकोले त, मेरो एउटा छोरी छ, छोरीसम्मकोलाई त थाहा छ, पछि अब नाता नातिना पनि हुन्छन्, अनि उनीहरूले पनि ए मेरो बोजू यस्तो थिएछ, यस्तो भएको रहेछ मेरो बोजूको जीवनमा, मेरो आमाको जीवनमा यस्तो भएको रहेछ भनेर बुझुन्। यो मेरो इतिहास चाहिँ बाँचिरहोस् अलि पछिसम्म पनि, मेरो पछ्यौँ पुस्तासम्म पनि बाँचिरहोस् भनेर चाहिँ अब एउटा लेख्नुपर्ने त जीवनी थियो, तर जीवनी अब हामी जस्तो साधारण मान्छेको जीवनी त कसैले पढ्दैन, तर मान्छेलाई, मान्छेको आँखा, मान्छेको मन मस्तिष्क तानोस् भनेर यसलाई चाहिँ मेरो आफ्नो जीवनीलाई चाहिँ उपन्यासको रूप दिएको।
भनिबस्नुभन्दा बरु पढेरै होइन केही सिकुन् भनेर पनि। बोल्दाखेरि शब्दहरू अब कहिले के होला, तपाईँको शब्दहरू अरूले भन्दाखेरि कपी गर्दाखेरि भरे अर्कै अर्थ लाग्ला होइन, बरु आफूले लेखेर दियो भने त सबैले जस्तो छ त्यस्तै बुझ्छन् नि भन्ने पनि तपाईँको।
हजुर, यो फेरि पछिसम्म बाँची पनि रहन्छ एउटा किताब भनेपछि, पुस्तक भनेपछि।
हो नि, हाम्रो जन्म र मृत्युको ठेगान हुँदैन भन्छन् नि होइन, भोलिको दिनमा अथवा भरेको दिनमा के हुँदैन, के भइन्छ थाहा हुँदैन, तर यो किताब भनेको त सधैँभरि अजम्बर रहिरहन्छ नि। अहिले उपन्यासकै दौरानमा हुनुहुन्छ, धेरै ठाउँ कुदिरहनु भएको छ, पाठकहरूसँग पनि भेटिरहनु भएको छ, सबैजनाको माया पनि पाइरहनु भएको छ, साथ पनि पाइरहनु भएको छ, अनि सबैजनाले तपाईँलाई साथ दिइरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी। अब सबैले, अब प्याउली नाम जस्तै मान्छे पनि त्यस्तै माया खोजिराख्ने मान्छे म, त्यही भएर प्याउलीको किताबको नाम पनि राख्यो। र मैले चाहे अनुसार जहाँ जहाँ म जान्छु मैले त्यति नै माया पाइरहेको छु, अझ मैले सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु।
उपन्यासको नाम जस्तै तपाईँले पनि त्यसरी नै माया साथ पाइरहनु भएको छ।
एकदमै। अनि भाग्यमानी पनि आफैलाई त्यही भएर भाग्यमानी पनि ठान्छु।
सबैजनालाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ अब यसरी नै हजुरहरूको साथ, माया, साथ सधैँभरि पाइरहौँ। अहिले जसरी नै माया गरिरहनुहोस्। हजुरहरूको म हजुरहरूप्रति कृतज्ञ छु, म खुसी छु। हजुर, यही
सबैजनालाई त्यही भन्न चाहनुहुन्छ। काठमाडौँमा धेरैजनासँग तपाईँको भेटघाट भयो, वरिष्ठ साहित्यकारज्यूहरूसँग पनि भेटघाट भयो होइन। तपाईँले भन्नुभएको छ म त एउटा साधारण सिकारु मान्छे न हो, यहाँ मलाई गल्ती भएमा माफी दिनुहोला भनेर पनि लेखकमा लेख्नु भएको छ। उहाँहरूको कस्तो चाहिँ टिप्पणीहरू पाउनुभयो?
उहाँहरूले पनि त्यही हो, एकदमै राम्रो। पहिलोपल्ट आख्यानमा गएर पनि यति राम्रो, यसरी सरल भाषामा सबैले बुझ्ने तरिकाले यति राम्रो लेखेको छ, अझै पनि अरू अरू लेख्ने कोसिस गर्नु, राम्रो गर्दै जानु भनेर उहाँहरूले चाहिँ त्यही प्रोत्साहन, त्यही माया दिइराख्नु भएको छ सबैले।
पक्कै पनि कसैको त पहिलो उपन्यास गुपचुपै रहन्छ, तर तपाईँको त विभिन्न सञ्चार माध्यममा पनि, फेसबुकभरि हैन, टिकटकभरि, युट्युबमा पनि, समाचारहरूमा पनि देख्न पाउँदा मलाई पनि खुसी लागेको छ।
हजुर, ज्यू। ज्यू ज्यू हजुर, thank you.
अनि त्यसरी नै मलाई समय दिनुभएकोमा तपाईँलाई मेरो मनैबाट धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
आलाङ्ने। हुन्छ।
लाग्ने।
काचिपेन्दा हान्देचाङ साय टुपुनानानिन खानानिन रिदुम पादुम काचिपेन तयन्यानो याक्याङ सप्तकोशी FM 90 मेगाहर्ज टाङ्का अंका युङाङ आम्न नानन छमी छेतकुमा रिता राई राराहाङ खन्की अंका अफाङाङा यशोदा निछामा अन्की तावाङ मयुङयाङ नाना बालिका बान्तावा राई ज्यू हानचिचिया चेप्चिचिया छामका छाप खन्की उपन्यासका छाप मयुङयाङ याक्याङ हान्ना चेपमाइनिङ हानगाङा। अनि नाना, यो उपन्यास लेख्नको लागि समय त जसोतसो मिलाउनु भयो, लेख्नुभयो, अनि यसलाई छाप्नको लागि पनि अब तपाईँ त विदेशमा हुनुहुन्थ्यो तर नेपालमा छाप्नुभयो होइन, कतिको कठिन भयो?
हजुर ज्यू। कठिन चाहिँ मैले पाण्डुलिपि मात्रै पठाएँ। यहाँ नेपालको भाइहरू हुनुहुन्छ, साहित्यकार भाइहरू, हेमन यात्री साथी हुनुहुन्छ, चन्द्रजी, चन्द्र गुरुङ कवि, उहाँहरूलाई नै मैले ल अब नेपालको काम चाहिँ हजुरहरूको जिम्मा है भनेर नेपालको चाहिँ मैले केही पनि हेरिनँ भन्दा पनि हुन्छ। अहिले अब म नेपाल आएदेखि उहाँ दुईजना चाहिँ फेरि मेरो साथ साथैमा पनि हुनुहुन्छ, म जहाँ जान्छु एकदमै एकदमै।
त्यस्तो विश्वास र भरोसा है।
अनि म कृतज्ञ पनि छु उहाँ दुवैजनाको मिसेसप्रति पनि, अब चन्द्रजीको मिसेस लक्ष्मी दिदी अनि हेमन यात्रीको मिसेस बुहारी सुजा बुहारीप्रति पनि कृतज्ञ छु।
हजुर।
अब उहाँहरूले यो वातावरण मिलाइदिइराख्नु भएको छ होइन, अनि अहिले हरेक ठाउँमा उहाँहरूले नै साथ दिनुभएको छ।
हजुर।
म त्यही हो, नेपालको चाहिँ मैले केही पनि हेरिनँ, सबै उहाँहरूलाई नै जिम्मा दिएँ। ल है अब चाहिँ मबाटै तिमीहरूको जिम्मा है, जे जे गर्छौ भनेर। अनि त्यही भएर म साह्रै कठिन परेन मलाई चाहिँ।
जस आँखा चिम्म गरेर विश्वास गर्नुभयो, भरोसा गर्नुभयो।
आँखा चिम्मै गरेर अब दुःख पनि पाउनुभयो, कति त बिग्रियो पनि, यो कभर गर्ने बेला पनि बिग्रियो। पहिलोपल्ट यो ऊ चाहिँ आयो, सबै आयो, उपन्यास चाहिँ आयो, पेज नम्बर आएन। अनि मैले चाहिँ भने हेमनलाई छोडिदिउँ, कथा पुरै आएको छ भने केही हुँदैन। होइन नाना, गरेपछि राम्रै गर्नुपर्छ। उहाँ आफै नै फेरि काठमाडौँ प्रेसमा गएर प्रेसमा ढुकेर लास्टमा एकदम दुःख गरेर नै पुरै 1000 कपी निकाल्नुभयो। आधा बिग्रेकोहरू त त्यतिकै प्रेसमा छ। मैले चाहिँ अब कथा पुरै आएको छ भने छोडिदिउँ न त, केही फरक पर्दैन। उहाँले भन्नुभयो नाना केयरलेस गर्नु हुँदैन, सानो सानो गल्तीले गर्दाखेरि भनाइ खानुपर्छ, हजुर भनाइ खानुपर्छ भनेर उहाँ आफै तुकातु काठमाडौँ गएर प्रेसमा ढुकेर लास्टमा विमोचन हुने बेलामा सबै कपी निकाल्नुभयो।
अन्त अति खुल्ला पनि हुनु भएन हैन? नेपालपछि तपाईँ हङकङमा हुनुहुन्छ, हङकङमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर।
हङकङमा काम गर्न अनि साहित्य क्षेत्रमा लाग्न अथवा साहित्यिक क्षेत्रमा मन छ तर साहित्य क्षेत्रमा काम गर्न अथवा साहित्य क्षेत्रमा विभिन्न कार्यक्रममा जान कतिको कठिन छ नाना?
छैन, त्यस्तो कठिन त छैन। मैले भने नि अब हाम्रो चाहिँ त्यहाँ महिनाको लास्ट सन्डे साहित्यिक कार्यक्रम हुन्छ, हामी भेट हुने जमघट हुने त्यतिखेरै हो। त्यो दिन चाहिँ छुट्टी मिलाउँछु म, अझ दुई दुईवटा काम गर्छु म होइन, त्यही पनि अब त्यो दिन चाहिँ छुट्टी मिलाएर हामी भेटघाट हुन्छौँ र एकदम फस्टाउँदो छ फेरि हङकङमा साहित्य, एकदमै राम्रो छ।
सम्पूर्ण नेपालीहरू नै?
नेपालीहरू नै हजुर एकदमै राम्रो छ। र प्रत्येक महिना एउटा न एउटा कविता हुन्छ कि कथा हुन्छ कि उपन्यास हुन्छ कि त्यहाँबाट विमोचन भइराखेकै हुन्छ।
हो, हङकङमा सबैजना नेपाली साहित्यमा चाहिँ एकजुट हुनुहुन्छ।
हजुर हजुर ज्यू ज्यू हजुर एकजुट ज्यू ज्यू
जसो अरू बेला भेट नभए पनि
त्यो दिन चाहिँ हजुर सबैको भेट हुन्छ
त्यसो गर्दा नै तपाईँको पनि यो क्षेत्रमा लाग्नुभयो।
ज्यू।
सुरुको समय त निकै कठिन भयो होला नाना,
सुरुको समय भन्नाले लेख्ने बेलामा कि होइन, यो साहित्य त मलाई सानैदेखि मनपर्ने हो, नेपालदेखि नै मैले सानैदेखि सानै उमेरमा लेख्थेँ पनि।
नेपालदेखि नै? हजुर।
पछि बिहे गरेपछि चाहिँ अब म चाहिँ फेरि त्यो एकै त मैले त्यहाँ भनेको छु एकैचोटि हरेक कामहरू म गर्न सक्दिनँ। बिहे गरेपछि मैले सम्पूर्ण मेरो उनै फोकस चाहिँ परिवारलाई दिएँ। त्यतिखेर एकछिन रोकियो भनौँ न, स्टप भयो। अनि फेरि हङकङ 2000मा म हङकङ गएँ, त्यहाँबाट चाहिँ फेरि म एक्लो भएँ नि त। अनि त्यसपछि चाहिँ फेरि मैले अब सानसानो त्यहाँबाट निस्किने साप्ताहिकहरूमा यस्तो वेबसाइटहरूमा चाहिँ अब कविता कथाहरू छोटो छोटो त्यस्तोहरू लेख्दै गएँ। तर यसरी पुस्तकै चाहिँ निस्केको चाहिँ यो पहिलो हो।
ए, जे होस् तपाईँको साथी नै साहित्य क्षेत्र रह्यो हङकङमा।
ज्यू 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 ज्यू।
साथी साहित्य क्षेत्रलाई बनाउँदाखेरि पनि रमाइलो हुँदो रहेछ नि नाना?
रमाइलो, एकदमै रमाइलो हुन्छ नि, रमाइलो।
अरू केही चाहिँदैन।
हजुर, अरू केही चाहिँदैन साँच्चै भन्नुपर्दा, अरू केही चाहिँदैन। आफूले लेख्न सके आफूले लेख्ने, अरूको पढ्न भ्याए अरूको पढ्ने होइन, सुन्ने, अनि त्यसमा चाहियो।
सुन्ने होइन, मात्र कपी र डट चाहिँ चाहियो।
हजुर।
साहित्य क्षेत्रमा रमाउनु हुने अथवा साहित्य क्षेत्रमा राख्नुभएका मान्छेहरू त्यसै भन्नुहुन्छ क्या, प्रायः जस्तो हामीलाई साथी पनि चाहिँदैन, हामी एकान्त पनि रमाउन सक्छौँ।
चाहिँदैन ज्यू, हो नि।
अनि कतिपय व्यक्तिहरूले, आदरणीय साहित्यकारज्यूहरूले चाहिँ जाम भएको ठाउँमा पनि म त लेख्दा लेख्दा जाम खुलेर सबैले छोडिसक्थेँ, म एक्लै हुन्थेँ भनेर पनि भन्नुहुन्छ कि।
मैले अब यो यसकै त्यही जामकै कुरा गर्नुभयो। मैले काठमाडौँबाट साथी बोलाएको थिएँ, मेरो साथी पनि हो, वक्ताको रूपमा धरानको हिजोको कार्यक्रमको वक्ताको रूपमा उहाँलाई बोलाएको थिएँ। उहाँको 8 बजीको फ्लाइट थियो होइन, 8 बजीको फ्लाइट थियो, 4 घन्टा डिले भयो, एयरपोर्टभित्र जाम हुनुभयो। उहाँको चाहिँ अब उहाँ चाहिँ राम्रै अब लेखक, उनी आख्यानकारै हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ उहाँ। उहाँले अब यो फेरि यो कमिङ शनिबार बोल्नको लागि एउटा उपन्यास उहाँको हातमा रहेछ। उहाँले 4 घन्टामा त्यो किताब सिद्ध्याउनु भएछ, बोल्नु पनि पर्ने अब शनिबार ठिक्क। अनि 4 घन्टा डिले पनि भयो, एयरपोर्टभित्र थुनिनु भयो, बस्नु पर्यो उहाँले। 4 घन्टाभित्र हेर्नुहोस् त कति मजाले समय स्पेन्ड भयो त्यहाँनिर, त काम लाग्ने कुरा पढ्नु पनि पाउनुभयो।
अनि कतिपय मान्छेले चाहिँ होइन एयरपोर्टमा डिले भयो भने पनि यस्तो भयो त्यस्तो भयो भनेर गाली ग्लोजहरू पनि गरिरहेको हुन्छ, तर कतिलाई त सदुपयोग पनि त हुँदो रहेछ नि होइन। त्यही भएर हामीले हरेक क्षेत्रलाई चाहिँ राम्रै पक्षले अथवा राम्रै तरिकाले हेर्नुपर्छ भन्दो रहेछ होइन नाना? तपाईँले पनि जे होस् एक्लोपनलाई चाहिँ साहित्य क्षेत्रबाट चाहिँ साथी बनाएर अथवा साहित्यिक क्षेत्रलाई चाहिँ साथी बनाएर अगाडि बढ्नुभयो, त्यसैले तपाईँ कहिले पनि एक्लो भएको महसुस भएन। तपाईँले उपन्यास चाहिँ एउटा तयारी गर्नुभयो, पहिलो उपन्यास, गीत पनि तपाईँको रेकर्डिङ पनि भइसकेको छ, युट्युब सुनिता थेकिम च्यानलमा छ। अरू कविताहरू कथाहरू थुप्रै लेखे भन्नुभयो, अहिलेसम्म कविताहरू चाहिँ कतिवटा जति लेखिसक्नुभयो नाना?
कविता त धेरै नै, धेरै भन्दा नि अब 40-50वटा चाहिँ होला, तर यसरी सङ्ग्रह नै चाहिँ निकालेको छुइनँ।
जो सङ्कलित चाहिँ छ,
सङ्कलित चाहिँ छ, सङ्कलित। अनि भविष्यमा अब त्यस्तै परे निकाल्न सक्छु होइन।
जुन प्रकाशित भएकोलाई अब त्यो त कहाँ कहाँ गइसके होइन, एउटा एउटा अब कुनमा कुन निस्केको छ नि त्यो त अब हजुरलाई याद छ, तर कतिपय मान्छेलाई थाहा छैन, तर त्यसलाई सङ्कलित गरेर सङ्ग्रह निकाल्न
सकिन्छ।
साहित्य क्षेत्रमा लाग्दाखेरि के चाहिँ फाइदा हुँदो रहेछ नाना?
फाइदा त अब भने नि, अब के भने त, एक त त्यो बाँच्न सजिलो हुन्छ, आफ्नो मनमा लागेको कुण्ठाहरू लेख्ने न हो जसले पनि भनिन्छ नि, यो कथा लेखिन्छ, कविता लेखिन्छ, केही लेखिन्छ, तर मेरो होइन भनिन्छ, तर त्यो लेख्ने मान्छेले थोरै न थोरै आफ्नो भोगाई आफ्नो त्यसमा समावेश गरेकै हुन्छ त्यो भित्र, बुझ्नु भएन? त्यो भएपछि अब त्यो निसासिएर बस्नु परेन, पोखियो नि त त्यहाँ, पोखियो नि त। अनि मैले यसमा पनि भनेको छु, पोखिएर जिउन चाहिँ सजिलो हुने रहेछ क्या, बुझ्नुभयो?
आफूभित्र रहेको भए भित्रभित्रै रोग पनि हुन सक्थ्यो,
रोग पनि हुन सक्थ्यो नि त। कुण्ठा पालेर आफू भित्रभित्रै दिमागदेखि मनदेखि सबैतिर दुःख दुःख हुन्छ नि त। त्यो निकालेपछि पोखिएपछि सकियो, अब त्यो निस्क्यो नि त, गयो, अब
सधैँभरि नौनारी नगलिरहने,
नौनारी नगलिरहने क्या। अब त्यस्तै मेरो किताब पनि अब निस्किएपछि मलाई अहिले आनन्द हल्का भएको छ, भारी बिसाए जस्तो भएको छ।
1000 किलोको भारी
हजुर,
जे होस् धेरै फाइदा हुने रहेछ होइन, बुझ्नु चाहिँ पर्यो, तर
बुझ्नु चाहिँ पर्यो। अब तर अब कतिले चाहिँ अब त्यसलाई गलत तरिकाले पनि लिन्छ। मैले उसमा पनि भनिरहेको छु, यो किताब लेखिरहँदा यति साह्रो उदाङ्गिनु त हुन्न भन्ने कुरा पनि आयो। अब यसमा त कतिले त भनिन्छ आफ्नै कथा बेच्ने भनेर पनि भनिरहेको छ, तर बेच्नको लागि मैले यो कथा त लेखेको त होइन, अनि यसरी उदाङ्गिनु पनि हुँदैन, मान्छेले हेप्छ भन्छ, त्यो त आफू आफ्नो ठाउँमा बस्ने हो होइन।
होइन।
तर
लेखे पनि म कुन स्थानमा छु, कता जानुपर्छ, कुन बाटो हिँड्नुपर्छ भनेर तपाईँलाई थाहा छ नि त, त्यही भएर त लेख्नु भयो
म के हुँ भन्ने कुरा त मलाई थाहा छ नि त,
म को हुँ होइन, अनि म कसरी अगाडि बढ्नुपर्छ थाहा छ र त लेख्नु भयो त, नत्र भने त तपाईँले त्यत्तिकै त लेख्नु भएको होइन नि त। अन्त धेरैजना मान्छेले हुनु चाहिँ यसैबाट कमी कमजोरी पनि बताउँछन्, तर उहाँहरूले जे देख्नुभयो त्यही भन्नुहुने हो, बाँकी कुरा हामीसँगै रहन्छ होइन। कतिपय मान्छेले अब गजल, उपन्यास, कथाहरू आफ्नै त लेखिरहेको हुन्छ नि होइन, गीतहरू पनि त अनि त अगाडि बढिरहेको हुन्छ। धेरै साहित्यकारज्यूहरूले चाहिँ आफ्नै कथा नै लेखिरहनु भएको हुन्छ क्या, होला नाम चाहिँ फरक होला, पात्र फरक होला,
यहाँ पनि त अब नाम फरक छ होइन, पात्र फरक छ। अब 80% त मेरै, अब हामी किराँती भएको हुनाले मैले किराँती नाम नै राखेको छु होइन। लादिपमा अब जुन भयो उपमिहाङ भयो, उज्यालोको राजा, आफ्नै नाम राखेको छ। अलिकति आफ्नो संस्कार संस्कृतिलाई पनि अलिकति
त्यति भए पनि सिके नि त होइन,
सिक्छन् नि त। यो भने अब पढ्नेले त यो भनेको के हो भनेपछि त जान्नेले त हामीले त अर्थ बताउँछौँ नि त, यो भनेको चाहिँ यो है नानी बाबु हो, यो भनेको चाहिँ यो है साथीभाइ हो भनेर त उ गर्छौँ नि त।
हो त नि, हो। जस यहाँबाट धेरै कुरा सिक्न सक्नुहुनेछ क्या सम्पूर्ण मान्छेहरूले, र उपन्यासहरू अथवा कथा कविताहरूबाट धेरै ज्ञान पनि प्राप्त हुने रहेछ।
हुन्छ, जुनै पनि कुराको त्यो आफूले कसरी लिने भन्ने कुरा हो कि त्यसलाई। अब मान्छेले हामीले फेसबुकै पनि
सकारात्मक लियो भने सकारात्मकै भयो।
फेसबुकै पनि मान्छेले भन्छ नि त्यो फेसबुक धेरै चलाउनु हुँदैन, केही गर्नु हुँदैन भन्छ। अब त्यसमा पनि त कति राम्रो पार्टहरू, कति राम्रो लिनुपर्ने कुराहरू त छ नि त। त्यो त अब कति फाल्ने कति लिने भन्ने कुरा चाहिँ त्यो आफूमा भर पर्छ हरेक चिजमा, चाहे किताबमै होस् होइन, चाहे फेसबुकमै होस्, चाहे जुनै पनि कुरामा।
अवश्य पनि फेसामिचु उनका युङाङा रिता राई खन्की उनका अफाङाङा यशोदा निछामा तावाङ मयुङयाङ बालिका नाना हान्तियानका चेप्तियानका खन्की हानन्ना चाहिँ तयनुम्यामा याक्याङ अनि उपन्यास प्याउली बालिका नाना चाहिँ आनको निम्पाङ टारुचियो याक्याङ हानन्ना चाहिँ खिप्तानुम नियङाङा हाडा हाडा तङ्यान मुडा मुडा छङ खाटमा कि खिपमा तराम नियङाङा खन्की हानन्ना खिप्तानुम कि आम्नु यावा कुवा चियो साया काममा पुखालेन्डा छङ हानन्ना पमा तरम अने छुक्तुको निम्पाङ नेक्लो नेक्लो थोका पम्पर चाहिँ माकोलन छिटो दिल्ली खाट अनि खिबुङची पमचम परना खान्नु लिनङमा आङकी न्यासा हान्दे छङका काचिपिनङ वाङाङा। नाना, तपाईँको बाल्यकाल भद्रपुर झापामा बित्यो, कस्तो रहेको थियो तपाईँको बाल्यकाल?
बाल्यकाल, मेरो बाल्यकाल एकदमै राम्रो भने नि मैले एउटा परीको संज्ञा दिन्थ्यो मलाई गाउँमा।
आमा आपा,
आमा आपा, 5जना दाजुहरू, म कान्छी छोरी, कान्छी बहिनी।
माइती राजाहरूको साथ, माया,
माया। अब छोरै छोरा, 5जना छोरै छोरा हुँदाखेरि त बाबाले चाहिँ एउटा छोरी जन्म्यो भने म पूजा गर्दै राख्थेँ भन्नुहुन्थ्यो अरे। त्यसै बेला म जन्मेँ। अनि पछि बाबाले कहिले काहीँ गाली गर्नुभयो भने अनि हजुरले त पूजा गर्दै राख्छु भन्नुभएको थियो अरे त, यही हो पूजा गर्नुभएको भनेर जवाफ लाउँथे। यसलाई त केही भन्नु हुँदैन, कसले सुनाएछ कुनि भनेर बाबा हाँस्नुहुन्थ्यो। अब त्यही भएर म प्याउली भनौँ न, मेरो जस्तो बाल्यकाल त सायदै कसैले पनि सुखसँग बिताएन होला भन्ने लाग्छ मलाई। अझै पनि दाईहरूले मलाई, आमा बाबा त हुनुहुन्न, दाईहरूले मलाई त्यस्तै फुल जस्तै नै राख्नुभएको छ।
पापा आमा त माङ भइसक्नुभयो,
माङ भइसक्नुभयो, 25-26 वर्षै भइसक्यो।
तर पनि पापा आमाहरूको माया अनि आशीर्वादले नै यो प्याउली पनि आइपुग्यो। अनि दाजुहरूको मायाले
मायाले
सबैजना चेली माइती अनि तपाईँको बुसुनीमा भाउजूहरूसँग भेट हुँदाखेरि पनि त्यस्तै लाग्छ तपाईँलाई, प्याउली नै लाग्छ?
एकदमै एकदमै, म त सानै लाग्छ।
सधैँ सानो नै लाग्छ हो? दाजुहरूले चाहिँ के भन्नुहुन्छ नि?
दाजुहरूले पनि त्यतिकै माया गर्नुहुन्छ। अब मैले भने नि अब अझै पनि म आएर बसिदिन्छु गरिदिन्छु, त्यहाँ कपडाहरू यसो थुप्रिरहेको छैन कि धोएर सुकाइदिइराख्नु भएको हुन्छ। अब म त अब भन्यो भने उमेरले त बोजू हुने उमेर हो मेरो होइन, तर अब त्यहाँ अब कोही बेला थकाइ थकाइ लाग्छ, एकछिनमा धुन्छु भनेर राख्यो भने अघि ऊ धोएर उता हेऱ्यो भने मेरो लुगा सुकिराखेको हुन्छ कि कसले धोइदियो भन्दा दाजुले, त्यो टाइपको अझै पनि
यो माया अनि यो साथ यो हौसला सधैँभरि रहिरहोस् नाना हजुरमा।
हजुर, धन्यवाद।
परिवारको माया साथ पाउन पनि एउटा साँच्चै नै अविस्मरणीय है।
ज्यू ज्यू एकदमै।
यस्तो माया धेरैले पाउँदैनन्
पाउँदैन नि अब यो हो नि।
अनि अहिले अब नेपाल आउनुभएको छ, सम्पूर्ण दाजुहरूसँग भेट भइसक्यो तपाईँको?
छ, मेरो दाजु एकजनासँग मात्रै भेट भएको छ। ठुल्दाई युकेमा हुनुहुन्छ, साइला दाजु दुबईमा हुनुहुन्छ, अनि दुईजना जेठा र कान्छा दाजु झापामा हुनुहुन्छ। म झापा लास्टमा चाहिँ झापा के अरे हिरोको रोल लास्टमा भने जस्तो लास्टमा चाहिँ झापा जाँदैछु। यहाँ इटरीमा काइला दाजु हुनुहुन्छ, काइला दाजु अनि जेठी भाउजू र काइली भाउजूसँग मात्रै, अनि भदैनी।
यो प्याउली उपन्यास ल्याउँदै गर्नु हुँदाखेरि उहाँहरूको चाहिँ भनाइ कस्तो रह्यो नि?
उहाँहरू खुसी, गर्व लाग्छ उहाँहरूलाई पनि, अब तैँले गरिस् जे भए पनि अझै गर्नुपर्छ भनेर उहाँहरू चाहिँ
कस्तो साथ दिनुभयो?
एकदमै साथ दिइराख्नु भएको छ, तैँले जे गरिस् ठिक गरिस् भनेर भन्नुहुन्छ।
छोरीको?
छोरीको पनि साथ पाइराखेको छु।
छोरीको हातबाट उपन्यास म विमोचन गर्न चाहन्थेँ भनेर भन्नुभयो, तर कसरी पुरा हुन सकेन?
हजुर। ऊ अमेरिकामा छ छोरी चाहिँ, अलिकति त्यस्तै कुनै अलिक समस्याहरू भएर ऊ आउन सकिन।
अनि अब मैले त योजना बनाइसकेको थिएँ, उसलाई पर्खिन सकिनँ मैले भनौँ न। अब फेरि आइ नै सकेपछि, प्रचार प्रसार भइ नै सकेपछि, त्यो बिचमा रोकिराख्दाखेरि
सूचनाहरू प्रवाह भइसकेपछि
अलिकति बिचमा रोकिराख्दाखेरि त्यसलाई चाहिँ अलिक पछाडि नढकलौँ भन्ने तरिकाले मैले छोरीलाई नपर्खिकन म आफूले आएर विमोचन।
हजुर, फेरि पनि छोरीसँग भेट भइहाल्छ नि होइन?
भेट भइहाल्छ।
के भन्नुभयो छोरीले चाहिँ अब उपन्यास निकाल्दैछु भनेर पक्कै पनि सुनाउनु भयो होला आफूले निर्णय गरिसक्नु भएपछि?
हजुर,
लेख्दै सुनाउनु भयो कि लेखिसकेपछि सुनाउनु भयो?
लेखिसकेपछि, प्राय लेखिसकेपछि नै
सबैजनालाई सुनाउनु।
म चाहिँ प्राय अगाडि अगाडि नै सुनाउने मान्छे, तर कतिले चाहिँ अब अगाडि सुनाउनु हुँदैन भन्ने टाइपको भनाइहरू पनि राख्नुहुन्छ नि। म चाहिँ यो चाहिँ अब के हो कि लास्टमा गएर के बन्ने हो, हुने हो कि होइन, उपन्यास हुने हो कि होइन भन्ने तरिकाले लेखिसकेपछि नै धेरै जसोलाई चाहिँ मैले लेखिसकेपछि नै सुनाएँ।
उपन्यासकारको रूपमा तपाईँको नाम थपिएको छ, कस्तो लाग्छ तपाईँलाई?
खुसी नै लाग्छ भनौँ न।
गीतकार त हुनुहुन्थ्यो नि होइन, कवि हुनुहुन्थ्यो, कथाहरू पनि लेखिरहनु भएको थियो, तर फेरि तपाईँको नाम उपन्यासकारको रूपमा पनि।
उपन्यासकारको नाम अलिकति लाज पनि लाग्छ, होइन होला म भन्ने जस्तो पनि लाग्छ है।
विश्वास गर्नु भएको छैन आफूले आफूलाई?
अब
त विश्वास गर्नु पर्यो नि नाना, यस्तो सबैको हातमा होइन उपन्यास परिसकेको छ, तर पनि आफूले आफूले कहिलेकाहीँ होइन कसरी म उपन्यासकार भएँ, उपन्यासकार कसरी भएँ भनेर प्रश्न पनि गर्नुहुन्छ होला।
गर्छु हजुर। अलि अब लेखकहरू धेरै है, धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूको छेउमा अलिकति म पनि हो र लेखक भन्ने जस्तो लाग्छ, म पनि हो र मैले उपन्यास लेखेर भन्ने जस्तो पनि लाग्छ है।
सबै मान्छेले चाहेर पनि यसरी निकाल्न सक्दैनन्, सबै मान्छेले चाहना हुन्छन् केही गरौँ भनेर, तर उहाँहरूले यसरी निकाल्न सक्दैनन् नि होइन नाना?
ज्यू, सक्दैन त्यो अलिकति त्यो भने नि इच्छा शक्ति अनि अब लगाउ पनि, अब कसैलाई के सम्बन्धी लगाउ हुन्छ, कसैलाई के सम्बन्धी लगाउ हुन्छ। लेखन सम्बन्धी चाहिँ मेरो सानैदेखिको लगाउ भएर।
तर कथा कहानी त सबैसँग हुन्छ नि
सबैसँग हुन्छ नि सेम कथा कहानी। मेरो यो त के त्यही मैले पहिला पनि भने, भैँसीला सिंहको भारी भने जस्तो सबैलाई आफ्नो कथा कहानी नै ठुलो लाग्ने हो। मैले दुःखको पहाड बोकिरहेको छु भन्ने लाग्ने हो, तर मेरो भन्दा पनि बढी दुःखको, धेरै ठुलो दुःखको पहाड बोक्नेहरू त कैयौँ हुनुहुन्छ।
तर सबैजना तपाईँ जस्तो हिम्मतिलो हुँदैन नि।
हजुर ज्यू,
तपाईँ त हिम्मतिलो हुनुहुन्छ। किनभने आफ्नो कथा मेरै कथा हो भनेर तपाईँले त भनिरहनु भएको छ नि, तर सबैले यसरी खुल्ला रूपमा भन्न सक्दैनन् नि।
त्यो चाहिँ हो, मेरो चाहिँ आदत त्यही छ। अब हजुरसँग पनि कसै मान्छेलाई म बोलाइ एकदम फर्स्ट उता अब विदेशमा त नेपाली देखेपछि बोलाइहाल्छन् कसैले, मलाई एकैचोटि कसैलाई बोलाइहाल्न सक्दिनँ म, तर जब ऊ बोलेपछि चाहिँ मै हो ऊ जस्तो लाग्छ क्या मभित्र, त्यसपछि म भित्र केही पनि रहँदैन बाँकी, सबै खुल्ला, ऊ पनि मै जस्तो मै हो भनेर भित्र हृदयबाट नै माया लागेर केही हृदयबाट नै दिउँ, हृदयबाट नै खुलाउँ भन्ने लाग्छ, त्यो टाइपको मान्छे हो।
सबै खुल्ला,
अब यो लेखि नै सकेपछि त होइन, लेखि नै अब मैले पहिला नै भने यो एउटा मेरो सन्ततिको लागि एउटा इतिहास बनोस् भनेर मैले लेख्न चाहेको थिएँ भनेपछि तब त यो त मैले एकजात भन्नु नै पर्यो नि, मेरै कथा हो भनेर। त्यसरी।
तर धेरै ज्ञान पनि छ नाना, मैले पढ्दैछु।
Thank you, धन्यवाद।
तपाईँले यो उपन्यास भनेरै लेख्नु भएको हो नाना?
मैले त्यसमा भने मैले हजुर उपन्यास भनेर नै, अब यसलाई चाहिँ उपन्यास बनाउने नै मैले भने, म जसरी भए पनि मैले मेरो कथा लेख्नु थियो, अब कथा लेख्दाखेरि त जीवनीहरू हुन्छ होइन, मान्छेहरूको भोगाइहरू हुन्छ। अब अघि पनि मैले भने म जस्तो जीवनी त कुनै सक्सेसफुल मान्छेहरूको जीवनी पढेर त्योबाट कुनै मान्छेले हामीले प्रेरणा लिने हो नि त, तर मबाट प्रेरणा लिने त म त्यो ठाउँमा त म त पुगेको छुइनँ। अनि त्यसलाई मेरो कथालाई लेख्नु नै थियो जसरी भए पनि, त्यही भएर मैले जीवनी नभनेर मैले उपन्यासको रूप दिएको मात्र।
यस उपन्यासको ढाँचामा ढल्काउनु भयो, तर धेरै राम्रो छ।
धन्यवाद।
म पनि यो प्याउलीको एकदमै शुभचिन्तक।
धन्यवाद।
किनभने धेरैजना मान्छेले अथवा धेरैजना साहित्यकारज्यूहरूले, धेरैजना उपन्यासकारज्यूहरूले लेख्नुहुन्छ, तर मेरो कथा भनेर कहिले पनि लेख्नुहुन्न क्या। त्यहाँ काल्पनिक पात्र राखे पनि होइन, भनेको हुन्छ नि, तपाईँसँग पनि मेल खान गएमा यो काल्पनिक मात्रै हुनेछ भनेर लेखेको हुन्छ, तर यो चाहिँ मेरो कथा हो भनेर तपाईँले ठ्याक्कै लेख्नु भएको छ क्या। त्यसैले म तपाईँलाई चाहिँ हिम्मतवाली उपन्यासकार भन्छु क्या,
धन्यवाद बहिनी।
नत्र भने यसरी भन्न सक्दैन नि त, त्यही भएर। अनि नाना, कति नयाँ नयाँ अब साहित्य क्षेत्रमा अगाडि बढिरहनुभएका अथवा बढ्न चाहनेहरूलाई यसरी नै उहाँहरूको कथा देखाउन चाहनुहुन्छ तर देखाइरहन सक्नुभएको छैन नि, यो कार्यक्रम मार्फत उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ लेख्नुहोस्, अब मेरै नभने तापनि काल्पनिक नाम दिएर काल्पनिक रूप दिएर लेख्नुहोस् नै भन्छु म चाहिँ। जति पनि जस्तो आउँछ, मलाई पहिला मेरो अग्रजहरूले मलाई पनि त्यही भन्नुभयो, जस्तो आउँछ लेख, जे लेख्न मन लाग्छ लेख, बुझ्नुभयो नि, जे आउँछ लेख। त्यो यो ला यो भएन होला, ला त्यो भएन होला, ला यो यस्तो हुँदैन होला भनेर सोच्दै नसोच भनेर मलाई मेरो अग्रजहरूले पनि मलाई त्यही शिक्षा दिनुभयो।
काटछाट गर्न मिल्छ।
मिल्छ होइन, जस्तो हुन्छ लेख, तर यो हुँदैन भएन ला के हुने हो भनेर चाहिँ सोच्दै नसोच भनेर मेरो अग्रजहरूले पनि मलाई त्यही भन्नुभयो। म पछिको आउने पुस्ताहरूलाई पनि, भर्खर सिक्ने भाइ बहिनीहरूलाई पनि म त्यही भन्छु, जे आउँछ त्यो लेख्ने हो, जस्तो हुन्छ त्यो लेख्दै जाने हो। जन्मिँदै कसैले पनि केही जानेको हुँदैन। अब म पनि भर्खर जन्मिँदैछु साहित्यमा होइन, अब म पनि भर्खर जन्मिँदैछु, मैले पनि अब सुरुदेखि नै अब मैले पहिला नै माफी मागिसकेको छु, मबाट गल्तीहरू होला मलाई माफ गर्नुहोस्, त्यो त दिन सक्नुहुन्छ नि त होइन।
अवश्य पनि।
अब आमा बाउले भनौँ न, हामीभन्दा ठुला बडाले त दिन सक्नुहुन्छ। त्यस्तै म पछिको पुस्ताहरूले पनि त्यसरी नै अब जस्तो हुन्छ लेख्दै गर्नुहोस्, लेख्दै गर्नुहोस्, लेख्दै गर्नुहोस्, लेखेर नै त सक्सेस हुने हो नि होइन, एउटा राम्रो लेखक हुने हो,
लेखिसकेपछि आफूलाई अलिकति मन पनि हल्का हुने हो, आफूलाई पनि एउटा स्वच्छ फिल हुन्छ नि होइन।
हल्का हुने ज्यू फिल हुन्छ ज्यू ज्यू,
त्यसैले लेख्नुहोस् भन्न चाहनुहुन्छ।
लेख्नुहोस् ज्यू।
साहित्य क्षेत्रमा हुन त त्यस्तो साहित्य क्षेत्रमा लागेर धेरै प्रगति अथवा पैसा कमाउन नसके तापनि यसबाट के कमाउन सकिने रहेछ नाना?
यसबाट नाम, इज्जत, खुसी, हजुर, आनन्द, आनन्द सबैभन्दा ठुलो कुरो त म चाहिँ आनन्दित छु।
खुसी, आनन्द, यसबाट आनन्दित हुनुहुन्छ।
अरूको हजुर, अरूकोमा अब त्यही हरेकको आफ्नो हेराइ आफ्नो पाटोहरू हुन्छ, म चाहिँ एकदमै अरूभन्दा सबैभन्दा पनि आनन्दित छु म चाहिँ।
कतिपय मान्छेहरूले भन्नुहुन्छ नि, गीत लेखक अथवा गीतकारज्यू अथवा भर्खर भर्खर गीत लेख्नुहुनेहरूलाई त अब यो गीत लेखेर के गर्छस् हौ, बरु पैसा आउने काम गर्न भनेर भन्छ नि होइन।
पैसा आउने काम हजुर हजुर ज्यू ज्यू, होइन नि, सबैभन्दा आत्मसन्तुष्टि आनन्द हो नि, सबैभन्दा ठुलो कुरो त्यही हो कि।
तपाईँलाई पनि त्यसो भन्यो होला धेरैले होइन नाना? हो, त्यस्तो कुरा धेरै आयो होला होइन तपाईँलाई पनि? म उपन्यास निकाल्दैछु, गीत यसरी रेकर्ड हुँदैछ भन्दाखेरि ए त्यही क्षेत्रमा किन लाग्छ, उल्टै पैसा खर्च हुन्छ।
आयो आयो अब त्यो हजुर ज्यू ज्यू, मैले अहिले यो निकालिसके पनि आफन्तहरू पनि कति छ नि, अब यसले भयङ्कर पैसा कमाउने पऱ्यो, अब किताब लेखी टोपलेको छ, भयङ्कर पैसा कमाउने पऱ्यो भने यो पैसा कमाउनको लागि लेखिएको होइन नि त, आनन्द लिन लेखिएको नि त।
आनन्द लिनको लागि होइन।
पैसाले त जतिले नै पुग्दैन नि, जतिले पनि पुग्दैन खुसी।
पैसाले नदिने खुसी यो किताबले दिएको छ नि त तपाईँलाई होइन?
हजुर ज्यू, एक्ज्याक्ट त्यही हो ज्यू, धेरै नै एकदमै
धेरै खुसी हुनुहुन्छ। त्यही भएर त यो किताब आयो त होइन।
हजुर हजुर
त्यही भएर कति रात अनिदो बिताउनु भयो होला होइन, कतिवटा छुट्टी तपाईँले यसमा बिताउनु भयो, कतिवटा राम्रो कामहरू अथवा कतिवटा राम्रो राम्रो कार्यक्रमहरू यसमै बिताउनु भयो होला नि होइन।
ज्यू ज्यू, घर कोठाभित्र बिताए हजुर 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 हजुर, सन्तुष्टि भयो नि त हजुर, आत्मसन्तुष्टि एकदमै
तर के भयो, आत्मसन्तुष्टि। सबभन्दा ठुलो कुरा के रहेछ नाना? आत्मसन्तुष्टि नै। हवस्, त्यही भन्न चाहनुहुन्छ तपाईँको, त्यही उत्तर दिन चाहनुहुन्छ।
हजुर
जो व्यक्तिले किताब लेख्यो अब धेरै प्रगति गर्यो हुन्छ भन्नेहरू, तर उहाँहरूले अब जति जान्नु भएको छ त्यति त भन्नुहुने हो होइन।
हजुर हजुर, लेखेँ गएँ हजुर, जान्नुभएको छ भन्नुहुने हजुर, आफूमा छ मेन कुरा त्यही हो हजुर,
बाँकी कुरा त हामीमा छ नि त, आफूमा छ। त्यही भएर के भन्छु भने म सधैँभरि नबिराउनु, नडराउनु, आफ्नो बाटो नछोड्नु, भोलिको दिनमा हामी सगरमाथा पुग्न सकिन्छ।
नछोड्नु सक्छौँ हजुर।
अब तपाईँ एउटा उपन्यास आइसकेको छ, भर्खरै आलोक अर्पण अथवा विमोचन भइसकेको छ, बाँकी कविता गीतहरू त छँदैछ तपाईँको, अनि अरू पनि गीतहरू छन् नाना तपाईँको?
छैन, मैले चाहिँ त्यही अघि भने यो गीत चाहिँ बरु कविताहरू लेख्थेँ मैले,
अनमोल रचना चाहिँ कसरी रच्नुभयो नि?
यो गीत मैले अघि पनि भने अब यो पुस्तक त मेरो सपनै हो।
हजुर।
पुस्तक विमोचन चाहिँ अब छोरीलाई नै यहाँभित्र हेर्नु पनि भयो होला, छोरी शीतललाई समर्पण भनेर लेखेको छु।
हो, लेख्नु भएको छ।
अनि छोरीकै हातबाट विमोचन पनि गरौँला भन्ने थियो, अनि विमोचन गरौँला भने अहिलेको त अब समयअनुसार चल्नुपर्ने नि त, अब भिडियोहरू त खिचिन्छ, फोटोहरू त खिचिन्छ।
हो, अवश्य पनि।
अब जसरी यो किताबलाई मैले एउटा इतिहास बनाउन चाहेँ मेरो सन्ततिको लागि होइन, त्यो भिडियोहरू पनि मेरो सन्ततिको लागि। अब उमेर हामीले नै पनि त अलिक पछि हेर्दा हाम्रै भिडियोहरू ए यस्तो थिएछु, मैले यस्तो गरेको थिएछु भन्ने हुन्छ नि त।
हो नि, पहिलाको फोटोहरू हेर्दा नि कस्तो लाग्छ होइन?
हो त्यो कस्तो लाग्छ नि हजुर, त्यही एउटा हजुर त्यही अमूल्य, त्यही उसको लागि सम्झनाको लागि, त्यही इतिहासको लागि चाहिँ किताब विमोचनको कुनै कुनै स्क्रिप्टहरू अब भिडियोहरू राखेर चाहिँ युट्युबमा त राख्नु पर्यो।
एकदम अमूल्य लाग्छ।
हजुरले भने जस्तो मेरो पनि त्यतिकै युट्युब छ, अब फेसबुकमा त राख्नु पर्यो।
अवश्य पनि।
त्यत्तिकै सरल राख्नुभन्दा त्यसमा गीत राखेर चाहिँ गीत लेखेर चाहिँ राख्दा कस्तो होला भनेर चाहिँ त्यो त साँच्चै भन्यो भने त्यतिकै फोकटै लेखेको गीत हो क्या त्यो चाहिँ।
तर कस्तो राम्रो छ हौ नाना,
तर त्यो सङ्गीत भरेपछि चाहिँ म आफैलाई पनि मन पर्यो क्या। जब विक्रम भाइले, स्वर्गीय विक्रम हजुर, जब स्वर्गीय विक्रम भाइले सङ्गीत राखेर भरेर आफ्नो गीत आफ्नो आवाजमा डमी पठाउनु भयो।
सङ्गीतले पनि धेरै राम्रो गर्दो रहेछ होइन?
मलाई एकदमै त्यहाँबाट मेरो गीत मलाई नै मन पर्यो कि अब। अनि त्यहाँदेखि चाहिँ ए गीत भएछ है भन्ने भयो कि।
हस् नि, ल तपाईँको साहित्य क्षेत्र चाहिँ एकदमै अगाडि बढोस् नाना। यो उपन्यास पहिलो दोस्रो हुँदै धेरैवटा होस्, अनि गीतहरू पनि पहिलो दोस्रो हुँदै धेरैवटा होस्। अब कविता सङ्ग्रह पनि पक्कै पनि हामी पढ्न पाउनेछौँ। हाम्रो आदरणीय रेडियो प्रेमी साथीहरूले पनि पक्कै पनि प्रतीक्षा गर्नुहुनेछ। साहित्यकार ज्यूहरूले लगायत तपाईँको शुभचिन्तक आफन्तजन सबैजनाले पक्कै पनि अरू अरू पनि तपाईँको साहित्यिक किताबहरू प्रतीक्षारत हुनुहुनेछ मलाई लाग्छ। र नाना, अन्तिममा अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। धेरैजनाले यो कार्यक्रम सुनिरहनु भएको छ। यो उपन्यास निकाल्नको लागि पाउनुभएको कष्ट दुःखहरू के कस्तो रह्यो अनि खुसी?
खुसी, हजुर।
दुवै राखिदिनुहोस् न।
हजुर, दुःख कष्ट त अब त्यही हो, अनिदो बसियो त्यो आफ्नो खुसीको लागि, तर त्यो कुनै पनि कष्ट होइन।
होइन रहेछ, होइन?
हजुर, जब आफ्नो खुसीको लागि गरिन्छ नि त्यो कष्ट कुनै पनि कष्ट होइन भन्ने लाग्छ। कसैले जबरजस्ती गरेर गर्नुपर्ने चिजहरू मात्रै कष्ट हुन्छ, तर त्यो आफ्नो खुसी, आफ्नो मन खुसी, आफ्नो मनले चाहेर गरेको कामहरूलाई म चाहिँ कष्ट भन्दिनँ, होइन? त्यस्तो कष्ट।
अनि खुसी पनि बाँड्नुहोस् न।
खुसी, अब खुसी त म यति नै खुसी छु, मेरो खुसी देखि पनि राख्नु भएको छ। अब फेसबुकमा हामी साथी पनि छौँ, होइन? म कहाँ कहाँ कसरी खुसी भइरहेको छु भन्ने कुरा त देखि नै राख्नु भएको छ। म अति नै सबैको माया पाएर, हजुरहरूको माया पाएर, साथ पाएर एकदमै म खुसी भइरहेको
आउने दिनमा पनि यस्तै माया साथ सल्लाह सुझाव,
पाइरहँ, सल्लाह सुझाव, हजुरहरूको माया साथ पाइरहँ भन्ने अपेक्षा गर्दछु।
यो कार्यक्रम मार्फत तपाईँको माइती राजा भाउजूहरूलाई के भन्न चाहनुहुन्छ?
माइती राजा भाउजूहरूलाई उहाँहरूले गर्नुभएको माया, उहाँहरूले दिनुभएको प्यार, उहाँहरूले दिनुभएको भनौँ न त्यो साथले गर्दाखेरि नै यो प्याउली निस्किएको हो। यो नाम पनि प्याउली रहेको। कतिले भन्यो के नाम राखेको, नाम चेन्ज गर्नु। अह, म नाम कुनै हालतमा पनि चेन्ज गर्दिनँ, होइन?
तर यो एकदमै राम्रो छ नि
म कुनै हालतमा पनि नाम चेन्ज गर्दिनँ भनेर मैले यो नामलाई एक दुईजनाले नाम चेन्ज गर्ने सल्लाह पनि दिनुभएको थियो, तर म चाहिँ यो नामकै लागि लेखेको हो भने जस्तै हो, म भने जस्तै हो मैले कि
यो नाम एउटा ब्रान्ड हो नि।
हजुर हजुर, यो नामकै लागि लेखेको, यसमा त मेरो क्यारेक्टर म
यो नाम त सायद तपाईँ आमाको पेटबाटै पाउनु भएको हुनुपर्छ।
ज्यू ज्यू, एकदमै एकदमै एकदमै। मैले भने त अघि पनि भने, बाबाले छोरी जन्म्यो भने म पूजा गर्दै राख्छु भन्नुभएको थियो अरे बाबाले। त्यो अवस्थामा म जन्मेको प्याउली छोरी, त्यसरी नै हुर्केँ, त्यसरी नै बढेँ, अहिले पनि त्यस्तै नै छु म। अलिकति माया मेरो कमजोरी पनि बनिदियो, किनभने म त्यही माहौलमा हुर्केँ नि त। सबै ठाउँमा म कहिले हार्दिनँ, तर मायाको अगाडि चाहिँ हार्ने मान्छे म। त्यही माहौलमा हुर्किएँ, त्यही माहौलमा जन्मेँ। अनि त्यस्तै नै अब बुढी भइसकेँ, अब उमेरको हिसाबले त बोजू लगभग नेपालमा त बोजू भइसकिन्छ, नेपालमा बस्ने हो भने त होइन, छोरी पनि म पनि बोजू, तर पनि म चाहिँ प्याउली नै छु जस्तो लाग्छ आफूलाई, म सानै छु होइन, त्यस्तो महसुस भइरहेको छ आफूलाई।
अनि सितमाङ स्वर्गीय पापा आमालाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
स्वर्गीय पापा आमालाई चाहिँ अब यो मेरो खुसी देख्न पाउनु भएन, जे भए पनि उहाँहरूको नजरमा त म त सानै थिएँ। छोरीले अब धेरै, उहाँहरू गइसकेपछि छोरीले धेरै दुःख भोग्यो, धेरै कष्टहरू सह्यो, त्यो पनि देख्न पाउनु भएन। र पछि अब अहिले यो खुसी भनौँ न, जे भए पनि त ए मेरो छोरीले त किताब लेख्न सक्यो है भन्ने त्यो खुसी चाहिँ उहाँहरूसँग बाँड्न पाइनँ। तर पनि माङबाट उहाँले हेरिराख्नु भएको छ, मलाई देखिराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ भन्ने लाग्छ मलाई।
समय दिनुभयो, साँच्चीकै रमाइलो कुराकानी भयो होइन, सरल तरिकाले हाम्रो कुराकानी भयो होइन, खुसी लाग्यो नाना, धन्यवाद।
धन्यवाद हजुरलाई पनि धन्यवाद, कार्यक्रम सुनिराख्नु भएको श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ हस्। हाङसमिचु आनका चिया हान्ता चिया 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 देख्ने तलुन्यान त एनुम चिउ मयाक्याङ आन्चु आउ यङ आन्चु आउ यायोक आम्नु मिनमा नवानुवानि मिनगाङा खन्की आम्नु मिनमा द मलुन्टा हो आयो काचिपेन उनिम्पाङ यङ चि मयाक्याङ पर बाइसानुम मोसो निम्पाङ चङखाया पनानानि ritarai104@gmail.com चाहिँ बाइसानुम न्याङाङा खन्की काचिपेन रिदुम पादुम सप्तकोशी FM 90 megahertz Itahari Sunsari Biratnagar 9 बाइसानुम न्याङसा आयो तावाङ नाना बालिका बान्तावाडा बटे बटे आलाङ न्याङको मिनमा डाङकाङ न्याङसा काफा निछामा यशोदा चाहिँ बटे बटे आलाङ्ने चाहिँ कामना नानान चाहिँ छेत्कुमा रिता राई राराहाङमा चाहिँ उक्लेनमा लिङाङा सेवा आलाङ्ने।
लु।